Hello guys, welcome back to my channel. अन्त साथीहरू, आज म चाहिँ आलु भुजिया बनाउन जाँदैछु। आलु भुजियाको लागि फर्स्ट अफ अल चाहिँ मैले आलु छिल्दैछु। अब आलु छिलिसकेर चाहिँ यसलाई मजाले यो जति पनि डट्स उयोहरू हुन्छ, यो कालो मैलाहरू जति पनि छ त्यसलाई चाहिँ फ्याँक्छु। अन्त मजाले आलुलाई मैले वास पनि गर्दैछु, त्यसलाई मैले छिलेर पनि काट्दैछु, मसिनो मसिनो जस्तो अन्त आलु भुजिया काट्दैछु। अन्त मेरो चाहिँ नानीहरूले पुरा आलु भुजिया मन पराउँछ, त्यही लागि चाहिँ मैले चाहिँ आज चाहिँ आलु भुजिया बनाउँदैछु। अन्त साथीहरूलाई को कोलाई आलु भुजिया मनपर्छ कमेन्टमा भन्नुहोस् है त। मेरो त नानीहरूले पुरा मन पराउँछ। अनि मैले यो के अरे यसमा चाहिँ नमक हालेँ, नमक 2 चमच नमक हालेँ। अन्त अब यसमा चाहिँ यो हालेर चाहिँ म एकछिन मजाले यसलाई मिक्स गरेर राख्छु। जसमा यो जति पनि यसमा त्यो मोइस्चरहरू हुन्छ, पानी हुन्छ, त्यो सबै निस्किन्छ आलुबाट। त्यस कारणले यसलाई मैले राखेँ, राखेर एकछिन उयो गरेँ। त्यहाँबाट हेर्नुहोस् है यस्तो भयो। अनि मैले साथसाथमा दुध पनि उयो गरेको थिएँ, हालेको थिएँ खानुको लागि हर्लिक्ससँग। अनि मैले यहाँ कराई बसाएँ, एकपट्टि भात पाक्दैछ, एकपट्टि मैले अनि आलु हालिदिएँ। आलु सबै आलु हालेँ। अन्त आलु हालेर एकछिन चलाएँ। त्यसपछि म चाहिँ अब हाल्नु जाँदैछु हल्दी। यसमा हल्दी हालेँ। अब हल्दी हालेर मजाले चलाएँ। चलाएर अब यसलाई मजाले फ्राई पनि गरेँ, निकालेँ पनि। हेर्नुहोस् है साथीहरू, भन्नुहोस् है ल को कोलाई आलु भुजिया मनपर्छ। मेरो त नानीहरूले पुरा मन पराउँछ। हेर्नुहोस् क्रन्ची आलु भुजिया। अनि मेरो छोरी चाहिँ फोन खेलिरहेको थियो, त्यस कारणले। अन्त हेर्नुहोस् आजको वेदर चाहिँ यस्तो छ है सिलगढीमा, राम्रै छ यतिको, तर गरम चाहिँ अब गरमै छ।